ढोइ बोजू
ल ढोक ल ल छोरी मान्छेको खुट्टा तान्ने मान्छे, छोरी मान्छे।
भइसक्यो, चोरी नै हुन्छ।
सुरक्षालाई पनि लुक्सले जज नगर्नु।
आउनु भयो भेट्न, सबैजना देखिरहेछ, आउन नपाइकन सिधै यस्तै दिन देख्न बाँकी थियो होइन, आउन नपाइकन सिधैसके। राम राम। साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने दिनुहोस्। Thank you. So नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। केटीहरू छन् यहाँ धरानमा, अहिले चाहिँ हाम्रो खाजा खाने बेला भएर कसम खा मुख धुइस् छैन, उसले त धुई, थाहा छ उसले धोकी।
धोको साथी
तिमीले गिनी
धोको हामीलाई मुख धोएन 4 बजी
तिमीलाई त धोको छैन परे, उसले सुरक्षाले त धोएको छैन। म त मुख धोएर मात्र भात खान्छु भनेर मुख चाहिँ धोएँ।
आफू जस्तै फोहोरी सोचेँ सबैलाई।
कसम खान
मुख त धोए हौ, फेस वासले पो धोएन।
ऊ मुख त धोएँ।
पानीले धोएँ नि, मैले बिहान बिहान पनि फेस वासले धुन्न कि।
खै हतार साथी भयो
बस हौ, कसले बनाइदिएको नि त्यति राम्रो।
हजुरले। अहिले खाना खान्छु कि अहिले एकछिनमा अझै गफ गर्नु छ, अझै कति कुरा बोल्नु छ, यहाँ खानुले फुर्सद पाइनँ। अहिले म फेरि अहिले खाएर बोल्छु कि। आमा मिठो भयो, पोख्ला है आमा चिया मजाले निन्द्रा पुग्यो आमा।
मिठो एकदम दामी भयो। यहाँ निन्द्रा पुग्यो। म त बिहान 5 बजी उठ्या हो।
पाँच आमामामा ल ठिक साथीहरू, ल के फोन आयो, लु उठाऊ है, म त उठाउनु ढङ्ग पनि छैन। हाम्रो चिया छ यहाँ, सलाद के अरे यो फ्रुट सलाद भन्छ होइन यसलाई, ए फ्रुट्स मात्र रक्सी खाएको भए पो सलाद। अन्डा सन्डा
टोस्ट मात्रै बन्नु
बोक बोक होइन के हो।
खाइदिने होला।
टोस्ट मात्र बनाउनको लागि।
11 बजिसक्यो साथीहरू, कोही पनि उठ्ने गर्ने सुर्तामा कोही केही छैनन्। सो म चाहिँ नुहाउनु पर्ने भयो नि त। यसो अब कति दिन भयो फोहोरी बस्नु पनि हुँदैन साथीहरू। सो त्यही भएर चाहिँ घरमै गएर नुहाउनु पर्यो। मेरो स्याम्पू छुटेछ क्या, अनि स्याम्पू छुटेकोले गर्दाखेरि चाहिँ म चाहिँ घरै गएर नुहाउनु पर्यो। अब यहीँ धरानमै छु, यो धरानमै बस्ने भएर पनि म धरानमै होटलमा बसिरहेको छु क्या साथीहरू। यस्तो व्यक्ति त मै होला। सो यो सुस्मितालाई लिएर चाहिँ म जाँदैछु मेरो घरमा। सो त्यहाँ गएर चाहिँ यसले एडिट गर्छ, मेरो नि एडिट गर्न बाँकी नै छ, घरमा नुहाइधुवाइ पनि गर्नुपर्ने। सो लागौँ अब घरतिर। भिडियो खिच्न
मैले भने कति माया गर्ने, तिमीले भने मलाई बाइक पछाडि बसाउन भन्ने।
साथीको मर पनि बुझ्न पर्छ ब्यारे त्यहाँ त
के को मर्म?
अनि हो त नि, त्यो त ठिक त हो नि।
त्यत्रो
होइन त आमा, मैले लडाएँ भने म सक्छु त होइन आमा।
कसरी सक्दिनौ तिमीले? त्यत्रो अफर लाने मान्छेले कसरी सक्दैनौ? ल भन मलाई, भन यहाँ।
लगाएर त्यसै चुम्किन्छ भाइ।
आज लड्ने हो तिमी र म। राख्छौ कि राख्दिनौ भन।
ल राख्दिनँ क्या साथी, नगर न मेरो मासु नखाउ न। त्यस्तै यहाँ हेर्नु न हौ, चटक पनि चटक। त्यही भएर यस्तै केटाकेटीहरू साह्रै झ्याउलाउने काम गर्छन् क्या, यो भुराहरूसँग नसकिने रहेछ यो दाइले।
भयो भयो। मैले भने तिमीलाई बुई चढाइ चढाइ खुट्टा दुखाउने, तिमीले भने मलाई बाइकमा पनि चढाउनु सक्दिनँ भन्ने।
अब
यस्तो अफरोडिङ गर्ने मान्छेले तिमी त अब अफरोडिङ क्विन भइसक्यौ।
छोरी मान्छेको खुट्टा तान्ने मान्छे, छोरी मान्छे।
चोरी नै हुन्छ, तिमी त अफरोडिङ क्विन भइसक्यौ। अब मलाई यस्तो रिक्वेस्ट गर्दा खुट्टा ढोक्छु भन्दा पनि मलाई नबस भन्ने, खुट्टा ढोकाउँछ साथीलाई।
आमा म लगाइहालिस्, दलिहालिस्।
तिमीले गर्ने
ल के हो यस्तो नाटक छिनछिनमा? लु नाटक नपाएर भयो साथी, ढिलो लान्न क्या साथी, लान्न।
राख्देऊ।
आफ्नो आफ्नो तिमीहरूको बाइक छैन र तिमीहरू यसो गर्छौ, आफ्नो आफ्नो बाइक कुदौँ भन्नु न आमा।
धरानमा आएर पनि सर्भिस दिने मलाई, कस्टमर सर्भिस।
आमा त्यो बाइक तिमीलाई मैले बाइक पछाडि हाल्ने बाइक अरू यसलाई त मैले आज हानिदिन्छु होला, टाउको फोडिदिउँ।
धरानमा आएर पनि कस्टमर सर्भिस दिने मलाई, कस्टमर सर्भिस दिने हो धरानमा नि हामीलाई।
तिमी कस्टमर हौ
फ्रेन्डसिपको सर्भिस दिने हो।
अब फेरि फ्रेन्डसिप सर साथी, म तिमीलाई सबै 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 खालको सर्भिस दिन्छु, यस्तो सर्भिस यस्तो सर्भिस सबै सर्भिस दिन्छु।
त्यति भन ल। बसाउने बसाउने हो, बसाउने हो, बसाउने। के अरे?
पुरा ब्युटिफुल भएर आउँदैन। मुख चाहिँ किन छोप्नु भएको त नि आमा?
यस्तो साला कसो होला र?
चटक्क परेर आमा पनि निक्लिन सक्नुभयो। कस्तो सुहाएको हौ यो कलरको कुर्ताले आमालाई नि। आई है आई हिरोनी I, riding boot लाएर फेरि
हेर्दिनँ।
नाटक नपार भयो।
एकतर्फी दोस्ती रहेछ मेरो। मुटु पोलेखा मलाई आज यसले पछाडि राख्दिनँ भन्दाखेरि, आफ्नो सहरमा आएर यसले मलाई बाइक पछाडि राख्दिनँ भन्दा मेरो मुटु भत भत पोलिरहेछ।
खै साथी, बाइक कत्रो अग्लो छ बुझ्न पर्दैन, तिमी पनि निष्ठुरी कुरा नगरेस् है।
भयो भयो, त्यहाँ बसेपछि मजा।
अहिले
तिम्रो राइडिङ स्किल मैले कति चलाउँछु भन्ने थाहा पाएर तिम्रो पछाडि बस्छु भन्ने होला नि। आफ्नो ज्यानको धरापमा राखेर पनि तिम्रो पछाडि त म किन बस्ने होला र?
यसले मलाई मार्छ होला साथीहरू, कसम भनेको।
ल अब यत्रो रिक्वेस्ट गरेर खुट्टा ढोक्छु तेरो भन्दा नि लु त नि आइज भनेर त्यति भन्नु।
ल ल ल लान त, लान त, लान त, ल ल ल ढोक ल ल।
अघि ढोकेको होइन, अघि रुममा ढोकिन।
के हो साथीहरू, बुझ्दै नबुझ्ने क्या फेरि तपाईँहरू।
कस्तो खै मैले नबुझ्ने हो कि मेरो मन दुखेको के हो, तर म बुझ्नै मन लागेन अहिले चाहिँ।
ल
किन मैले तर यति रिक्वेस्ट गरेँ, यति रिक्वेस्ट गरेँ कि एकैछिन भयो बरु म तिम्रो खुट्टै ढोक्छु भन्दाखेरि पनि मन नपग्लिने हौ।
सक्दिनँ भनेपछि हल्ला नगर भने क्या होटलको मान्छेले बेसी अनि फेरि लान त ढोक्न त आइपुग्नु, ढोक्न त साथी नसक्ने कुरामा चाहिँ मन पक्रेर के गर्ने हो र?
जितिस तै रानी तै बाँदर तेरो लामको छ।
तिमीहरूको त पुच्छर हुनु पर्यो नि, मेरो त छ र पो त। सो साथीहरू अब अहिले चाहिँ हामी जान लाग्छौँ मेरो माइत है, बोजूलाई भेट्नको लागि चाहिँ। स्पेसली चाहिँ हाम्रो आमालाई चाहिँ हाम्रो बोजू एकदम भेट्न मन लागेको, त्यही करले गर्दा पनि केटीहरू चाहिँ यता पूर्व राइड आउन बाध्य भयो होइन।
यति धेरै
भन्नुहुन्छ भने हाम्रो यो के भन्छ, यो राइड थियो नि, हाम्रो यति छोटो राइड थिएन क्या, हाम्रो एकदमै लामो राइड भन्दा पनि यसो हुन्छ नि 5-6 दिन चाहिँ राइड थियो। तर दुल्ला दाजुले यता र उता कुदाएर यति हतार हतारमा हिँडाएर भन्नुहुन्छ भने हाम्रो राइड 3 दिनमै सकियो है साथीहरू नि। नत्र हाम्रो उसको विचार चाहिँ के थियो भने टक्कै इलाम जाने, इलाम एक दिन बस्ने, त्यता यताउता हेर्ने होइन, एक्सप्लोर गर्ने, अनि त्यसपछि फेरि बिस्तारै जाने, त्यहाँ जाने, त्यहाँ बस्ने, फेरि यता यो ठाउँ जाने, त्यहाँ जाने, त्यो प्लान थियो। तर दुर्गा दाइले नो सर र यहाँदेखि लिएर जानुभयो उहाँ के अरे श्री अन्तु एक दिन राखेर श्री अन्तुदेखि फेरि गुटुङटुङ माथि जहाँ हाम्रो डेस्टिनेसन थियो त्यहाँ भोलिपल्टै पुऱ्याइदिनु भयो।
हेलमेट ल्यायो?
अब त्यहाँ पुगिसकेपछि त अलमल गरेर बस्ने कुरा भएन साथीहरू, त्यही भएर त्यो आयौँ होइन। केटीहरू चाहिँ आज बिहानै चाहिँ काठमाडौँ निक्लिने भन्ने विचार थियो, तर अब उनीहरू सधैँभरि मतलब आइरहँदैन नि त छिटो छिटो यता धरान साइड पनि, अनि बल्ल बल्ल आएको बेलामा चाहिँ उनीहरू पनि अब धरान घुमेरै जाऊँ न त भनेर चाहिँ यहाँ फेरि बस्ने प्लान गरे क्या। नत्र उनीहरू अहिले उहाँ आधा रास्ता पुगिसकेको हुन्थ्यो उहाँ काठमाडौँ जाँदाखेरि होइन। के हेर्न आएकी, मेकअप गरी भनेर देखाउन आएकी होली, हामीले पनि गरेका छौँ मेकअप त। आफै मस्किन्छ फेरि। लु जाम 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 ल ढिलो हुन्छ ओइ, फेरि भरे अब यिनीहरूलाई यता धरान साइड पनि घुमाउन पर्ने छ नि त। सो अब बोजूलाई चाहिँ फेरि भेट्न एकदम कम्पलसरी क्या आमाको लागि, बुझ्नु भएन। सो त्यही भएर पनि म चाहिँ यिनीहरूलाई मधेस लिएर जाँदैछु क्या। सो आज चाहिँ मैले गोप्रो फिट गरेको छुइनँ, मेरो यहाँ हेलमेट यत्तिकै नाङ्गुदै बसिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अब गोप्रो फिट नगरेको हुनाले चाहिँ म मोटो भ्लगिङ गर्दिनँ आज, भरे गरेँ भन्ने थाहा छैन। सो यहाँनिर हामीले चाहिँ हाम्रो कालाबन्द चोकमा आएर चाहिँ उखुको जुस खायौँ। हजुर आमा
कताबाट जाने हो?
पर्दैन, उता दाइले दिन्छ, सुबेले खुवाएको हो क्या, यता
कताबाट जाने हो? ए अरूले खाने हो हामीले?
चोक आएको हो क्या। ल
दामी रहेछ।
ल जाऊँ।
हाम्रो डेरामा धरान आएपछि आएर ढोग्न पाइयो
अब आमा भेट्न जाने ल।
ल आमा भेट्न जाने अब है। ल ल जाऊ ओके।
ओके जाऊँ। ओके। त्यो बोजूले देख्नु नि पर्यो नि, सुन्न नि पर्यो नि। नमस्ते भन्दैछ बोजू, मेरो साथीले नमस्ते भन्दैछ।
ए नमस्ते दाजु,
ओ नमस्ते है त ल। ऊ को आउनु भयो भेट्न?
बोजू
ल हेर,
चिन्नु भयो मलाई?
ए चिन्नु भयो, त्यो कसरी चाहिँ चिन्छन् हौ?
अस्ति हस्पिटलमा आएको म होइन त,
ए अँ हस्पिटलमा काठमाडौँमा बोजू, काठमाडौँमा।
चिन्नु भयो बोजू? तिमी के हुँदैन?
कहिले आयो उता पोखराबाट?
हजुर अबै
चिन्नु भयो बोजूले मलाई? हिजो आएको बोजू।
हिजो आएको? पोखरा गएको त साथी आएको थियो लगो भन्दै कि
देख्यौ नि, देख्यौ नि कस्तो चिन्नुहुन्छ बोजूले मलाई।
हो हाम्रो बोजूको हेर कस्तो हँसिलो अनुहार छ नि।
कस्तो राम्रो हुनुभएको त नि बोजू अहिले त झन्। त्यस्तो फेरि भन्नुहुन्छ नि थाहा।
त्यहाँ हेर मुख छोपिकन हाँस्नुहुन्छ फेरि भगवान्।
होइन चक्लेट बोजूलाई चक्लेट खानु ल,
ओ
के हो यो?
गुलियो पानी
निकालेर एउटा एउटा गरेर देखाइदेऊ भरे ऊ के भन्छ, मम्मीसँग भएको छन् क्या मेरो यस्तो यस्तो आएको थियो कोही भन्छन् क्या।
हो र सुन्तला छैन, स्याउ छ।
ए एउटा एउटा यो भन्दै चिनाइदेऊ है, बुझाइदेऊ।
यो चक्लेट हो है बोजू, चक्लेट। यो भित्र चक्लेट हुन्छ कि गुलियो? यो गुलियो पानी
अनि कति बाला त त्यो
आँखा देख्दैन के
हो र, यो चाहिँ गुलियो पानी। अस्ति हस्पिटलमा मिठो लाग्यो भनेको होइन यो गुलियो पानी हो, गुलियो पानी बोजूलाई। ल लाउनु राख्नु। यो स्याउ केरा हो।
स्याउ खेर
सुन्तला र स्याउ पिरती लाउने भए अलि ओर आऊ।
हो
लु यो स्याउ है बोजू, चिन्नु भयो
यो काठो नखाउनु।
खाँदै लु यहाँ ल्याउनु, म काटेर ल्याइन्छु। ल बसेर स्याउ खाँदै हुनुहुन्छ, मिठो भएपछि मिठो। ए कति मिठो हाँसी हुन्।
है?
खानु खानु खानु।
यता फेरि म्याडमजी यहाँ बसेर हेर्दैछन्, बोजूलाई हेरेको हेरे गर्न मन पर्यो अरे, हेरिरहेछन्। र साथीहरू त्यही हो, यहाँ चाहिँ फेरि कपाल पड्काउने प्रतियोगिता हुँदैछ। हेर आज
म रोएर बसेको यहाँ।
देख्यौ कस्तो अस्ति मैले कसरी सहेँ होला त सोचेनौ। आमा त्यसको पड्काइदिनु न यसको, यहाँनिर यसको उयो क्या
भएन, म झुट खाइनु पर्छ।
मलाई डर लाग्छ नि।
उयो परेछ क्या आमा, त्यसको अथा भएछ।
हुँदैन, मलाई दुख्ने मलाई दुख्नुहुन्छ कि फेरि दुख्छ त अदा त
यहाँ छ, एकचोटि पड्काइदिनु न, एकचोटि यहाँ दुख्दैन क्या, त्यहाँ चाहिँ छ क्या त्यसको आधा परेको।
अब दुखे पड्किएन, मलाई दुख्छ फेरि अहिले।
पड्किन्छ पड्किन्छ, त्यसलाई त दुखिरहेछ क्या।
मलाई कसो भयो त्यो दुख पाएन यहाँ।
के भन्नु
पड्काइदिनु त लु
बोजूलाई भेट्न आयो, झन् आँसु आयो यहाँ।
ल। कस्तो लाग्यो साथी?
आफै पड्काउने फेरि माथा आफै पड्काउँछु मैले।
कस्तो मजा आउँदो रहेछ यार, रिलिफ हुँदो रहेछ टाउको दुखेको। कपाल फुत्या होला आमा मेरो छाला त।
अब किन आउनु तै यहाँ पनि पड्काउँछु, यहाँ पनि पड्काइन्छु मैले, यहाँ पनि।
आयो ल ल साथीहरू, हामी चाहिँ के भन्छ, हामीले चाहिँ यहाँनिर टुप्याम चाउचाउ पकाएर खाने भनेर चाहिँ मैले यहाँनिर के भन्छ यत्रो एक प्याकेटै ल्याएको थियो होइन, तर भने अब हजुर
च्याउ के नपकाउँदा
नखाने हो केही।
ल ढिलो हुन्छ लु।
ढिलो हुन्छ।
अनि त्यही भएर चाहिँ अब त्यो टुप्याम सुप्याम पकाएर खाना हामी भ्याउन। सो त्यही भएर हामी चाहिँ अब डिउ खान्छौँ, चिसो चिसो अनि कुलकुल ठन्डा ठन्डा हुन पऱ्यो नि, कस्तो गर्मी छ। अब तपाईँहरू मेरो घर आइहाल्नु भयो, अब तपाईँहरू जानु राम्रोसँग, म त यहाँ बस्नु पऱ्यो नि त, घर बस्नु परेन, म कहाँ जानु नि तपाईँहरूसँग?
तिम्रो घर जाने होइन, कोहीको घर?
कोही बोल्छिन् बोल्छिन् अनि आफै लजाउँछिन् हौ भगवान्। कोही
कोही घर जानु परेन, यो त माइतको घर हो। कोही घर जानु परेन, कोही बेला बुढालाई भेटघाट गर्नु पर्यो, घर जाने भेटघाट गर्नु पर्यो, बस्नु पर्यो।
अनि म यहीँ बस्छु नि त माइतमै।
त्यहाँ बुढालाई बोलाउने हो नि यहाँ।
ए नबोलाउनु, म यहीँ बस्ने हो।
ल यार।
ल आएर अब स्याउ पनि खायो, अब के खाने त?
अब अगायो।
आगायो पङ्खा चलाउनुलाई शीतल हुन्छ है। अब हामी जान्छौँ बस्दै गर्नु है। ओके
बोजू अब आयो।
आमा आयो।
आयो।
अब म भोलि आउँछु ल, साथीहरू घर जान्छन् अनि म आउँछु ल, अनि बोजू नातिनी मोज गर्ने ल।
ल। ल।
अनि खोइ खुसी भएको अनि ए आयो ल बाई बाई। चुपा खै चुपा मलाई खोइ मलाई ल गएको म ल बस्नु लाग्यो साथीहरू लाग्यो।
ल।
कसम भनेको यिनीहरू कसलाई चिनिन लुगा फेरेर क्या फेरि।
महँगोको लेन्स हेरिदिउँ न भनेको,
लेन्स यहाँ हेर न, दिएको क्या राम्री आउँछ अब हेर है।
राम्रीले निक्लिन पर्छ है, मलाई चाहिँ अँध्यारोमा भए नि फर्किन पर्छ।
छोरा न छोरा न
के छ दाजु?
हेर, don't जज the book by its cover भने जस्तो सुरक्षालाई पनि लुक्सले जज नगर्नु। पुसअपमा त मलाई टप थियो, अब के भन्नु।
छोडिदिनु भएको होइन।
कमेन्ट बा एक्का बिहानै उठेर तपाईँको भिडियोमा कमेन्ट गर्ने भइहालिछ। भन्छ अब यहाँनिर दिउँसो हामी कति हामी रुम हामी होटलबाट निक्लेकै भनेको 2-3 बजेतिर निक्ल्यौँ होला साथीहरू। त्यही भएर चाहिँ हामीले अरू फाल्टु केही घुमाउन पाइनँ। सो त्यही भएर चाहिँ आज हामी बेलुका डिनर चाहिँ बाहिरै गर्छौँ होला। अनि डाक्टर शशाङ्क अनि गौली दाई, हाम्रो जोयल दिदी, हामी सबैजना भएर चाहिँ हाम्रो साथीहरूलाई चाहिँ लिएर जाँदैछौँ माथि भेलेटार कि भ्यू पोइन्ट जे होस् यता मासतिर अलिकति चिसो चिसो शीतल शीतल हुने ठाउँमा। अब के भन्छ अब अन्त ठाउँ घुमाउन नपाइने, अब फेरि फेरि पनि आइहाल्छन् साथीहरू है। सो त्यस्तो अब आज चाहिँ हामी रेस्ट गरौँ भनेर चाहिँ हामी एकदम ढिलो निक्लेको क्या दिउँसो, त्यही भएर चाहिँ अन्त फाल्टो ठाउँ जाने भ्याइएन क्या। ल साथीहरू हामी चाहिँ गुटुङटुङ परेर चाहिँ अहिले हामी सबैजना देखिरहेको छ, देखिरहेको होला होइन। कस्तो यहीँ गाना पऱ्यो फेरि टेन्सन लाउने, तर के यो गानाले मेरो गोललाई जित्न सक्छ होला त? हो त्यही भएर अहिले चाहिँ हामी सबैजना आएर यहाँनिर चाहिँ हाम्रो बसन्त धरान भइसक्यो साथीहरू। अनि तपाईँहरूले सोच्नु होला आज दिउँसोभरि यो भाइरस बिना चाहिँ यो बेबो किन एक्लै लखर लखर कुदिरहेको छ? मेरो बुढा काममा जानुभएको छ, तपाईँहरूलाई थाहा छैन। मेरो बुढा अहिले काममा जानु थालिसक्नु भइसक्यो, अस्ति त काम थिएन नि त, अनि अफिसबाट बोलाएको थिएन, अनि अहिले त काममा गइ जानुभएको थियो क्या। अनि त्यही भएर चाहिँ अहिले घरमा नै आइसक्नु भइसकेको छ। सो मैले बुढालाई फोन गरेर नि बोलाइसकेँ। अब अहिले एकछिनमा भाइरस पनि आउनुहुन्छ। सो त्यही हो, यस्तो भोक लागेको छ आज हामीले खाना खान बिर्सेको साथीहरू। त्यो बिहान त्यो यति रास ब्रेड यताउता अक्रम बक्रम देखाउँदै थिएन, त्यो बाहेक आज हामीले यता केही खानै पाएन, फुर्सदै नपाएको। साथी सुतेको सुतै गर्छन्, घरिघरि निन्द्रा लाग्छ, आफूलाई नि बस्न पाएपछि झनै मोह छैन त। सो त्यही हो, अहिले त यहाँ केही आए पनि मैले त गरम गुरुम चबाइन्थ्यो जस्तो भइरहेछ। अहिले चाहिँ हामी यता भेलटारमा आएर मोज गरिरहेको छौँ साथीहरू। आज हाम्रो एकदमै लास्ट डे हो नि त साथीहरू, त भोलि त बिहानै चल्दिन्छन् अनि मोज गर्न परेन।
न
त्यो हामी खाँदैनौँ नि त।
म खाँदैनौ।
कति
यति मिठो छ यो त, यो लौका।
Thank you Gauli दाई।
Thank you.
यस्तो मेरो खाएको देखेर नि
ल यो हेर्नु, यो यस्तो मिठो छ हेर्नुहोस् है, मुखमा पानी आउँछ तपाईँहरूको।
साथीहरू उनीहरूले खाँदाखेरि आइसक्यो, मलाई नि के खाम के खाम भइसक्यो, चिउरा पनि खाम कि क्या जस्तो।
यस्तो बवाल, यतिको सुकुटी त मैले हेर्नुहोस् अहिलेसम्म खाएको छुइनँ भन्दा पाप लाग्छ होला।
मिठो लाग्यो फेरि मलाई त यार।
यो ऊ हुन्छ नि साथीहरू, त्यो चिलाउँछ नि, त्यो चिलाउने ऊहरू हुनेलाई फेरि यो भैँसीले त अनि कन्याउनु बनाउँछ नि त साथीहरू।
यो लसुन चाहिँ खान्छु ल। त्यो मिठो यार।
यो खाएर दुबो खान्छ, दुबो।
त्यो पत्ता झार झार दुबो के हो र?
घोडाले खाने दोकाने
हो नि।
हो खाएपछि त्यो
मिठो पनि बबाल मिठो, त्यही माथि भोक लागेको बेलामा सासैले तान्दिनँ होला त मैले।
तिमी पनि खाना नपाउन्जेल चाहिँ मासु खान्न भन्दै रहेछौ, खाना मासु खान थालेपछि चाहिँ फेरि नाइ भनिदिन्छ फेरि।
म क्यामेरा राखेँ ल होस्। मेरो त बुढा हो नि।
भाइरस दाजु मैले बोलाएर बल्ल हो बोलाइ कि यसले
अब मैले बुढालाई फोन गर्ने बेला यो कहाँ थिएँ भन्नु त?
गुड गरम।
बेस्टी भन न आम्मामा, एकचोटि त यिनीहरूले बेस्टी भनेर भन्ने बेला भनी भनी बेस्टी पछि पछि पनि नसुहाउने रहेछ है अरे क्या।
मैले दिएँ अनि तपाईँ भाइलाई आएन।
ल ए लजाइन आमा, लजाइन लजाइन। मेरो बुढा हो, मेकअप जान्छ खाने खाने नै। कति काम गरेर आयो नि, गल्यो बेल ला, त्यसले हामीलाई खिचेकी हेर त।
होइन मैले भाइरस आइसक्नु भयो भने देखाउनु लाग्यो, अहिले खिचेको खिचै गरेर रोकेन।
ए हाम्रो बुढाबुढी गाला यसो गरेको देखाएको त।
म काटिहाल्छु नि।
लु त प्लिज एक्सक्युज मी,
मलाई मेरो गर्लफ्रेन्डले भनेको छोरी मान्छेले कहिले आफूले ढोका खोलिदिनु त्यही भएर बहिनीको लागि ढोका खोल्दैछु म।
thank you, thank you so much.
Welcome, thank you. मलाई होइन मेरो गर्लफ्रेन्डलाई भन।
आमा आमा आमा, ल ल अब सम्पत्ति पाउँ।
हाम्रो सुरक्षा बहिनी, ल ताली।
Welcome बहिनी,
साथी मेरो साथी सुस्मिता, अर्की साथी के अरे शीतल। शीतल यहीँ हुँदा पनि किन गर्मी महसुस हुन्छ मलाई?
साइडमा हटिए, साइडमा हटिए, म्याडम खाना दिजिए, साइडमा हटिए। बेबा आउन, ए हजुरआमा, हजुरआमा आमा आउन, आमालाई चाहिँ सुरुमा लाउनु पर्थ्यो।
हाम्रो आमा खतरा आमा।
ओके मामा, ओए हाम्रो लेडी ब्लगर।
धन्यवाद।
ल हजुर, धन्यवाद, धन्यवाद। Let's go. अब
एक स्टेप जम्प गरेर मैले
हेलो हेलो, यता यता कस्तो बबाल देखेको आम्मामा।
के हो यिनीहरूको त यहाँनिर त आएर दिल गार्डन गार्डन भयो कि क्या हो? कस्तो लाग्यो त साथी?
एकदम खुसी लाग्यो, कस्तो खुसी लाग्यो यो देखेर। यो गोलोले मन जित्यो मेरो त।
ल साथीहरू
आज त जता बङ्गाइ त्यतै दुख्छ त हौ जिउ। ओइ के को हुँ गर्दै गयो त यो पेगो त।
तपाईँहरूलाई म यहाँबाट देखाउँछु क्या। ल ल ल साइड हटे, साइड हटे, म्याडमको जाने दिजिए, साइड हटे। ओहो, ओ my God, excuse me, लाजै लाग्यो मलाई। रातको समयमा घर जाने क्रममा म मेरो बुढा, मेरो पतिदेव, मेरो श्रीमानको लागि म एउटा गाना गाउन चाहन्छु। मेरो जिन्दगी बनी बस्छ मेरो सानो मनमा। गीत सुनेर त बिहोस नहो होला।
ल
सधैँभरि यसै गरी तिमी आऊ मेरो वरिपरि, तिमी भित्रभित्रै सबैलाई हात माथि उचालेर। डाक्टर दाईहरू चाहिँ गाडीमा हुनुहुन्छ, साथीहरू अगाडि बाइकमा। हुटिङै हान्न आउन क्या फेरि मलाई बुझ्नु भएन। साथीहरू आज नेक्स्ट डे होइन, आज त मैले पनि मुख धोएको छुइनँ, खाइहाल्नु। मुख धुने वातावरण छैन। लु गुड मर्निङ, गुड मर्निङ। आइसक्यो हाम्रो खाजा भन न। Good morning, good morning.
ठ्याक्क 6 दिन भयो है।
हिजो जे खाएको आज पनि त्यही आयो। ल ठिक छ। उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूका लागि यस्तो गर्छ मलाई।
म बोले त छैन नि, मलाई त यहाँ बस्न नदिएर उता म त रोइछु उता
रोइछु मैले यसलाई गाली गरेँ कि मलाई जतिखेर नि यसलाई गाली मात्र गर्न मन लाग्छ, तर पनि मलाई माया गरेर बोक्छ क्या यसले, बुझ्नु भएन।
म फालिदिन्छु है यसलाई।
ल फ्याल्दे, चाक दुखो भने नि।
टाँसिएर बसेको थिएँ आज राति मलाई के गर्यो तिमीहरूलाई थाहा नै छैन।
यसले चाहिँ मलाई राति के गर्यो भन्छ क्या साथी, बुझ्नु।
के भएर यस्तो भयो?
धेरै माया भयो।
कस्तो राम्रो फोटो हाम्रो हेरै।
उमा छ हौ सुरक्षाको ब्रोडकास्टमा।
आहा परेन त। लु केही हान्न पर्दैन ल, लु भलक्ष्मी भएर घर हिँडौँ ल। कस्तो भइसक्यो मान्छेलाई गर्मीले। आमा साह्रो परेन, कस्तो गर्मी छ भन्नु त,
अझ नि गाह्रो भयो क्या। हो नि धेरै गाह्रो छ नानी।
कतिसम्म गाह्रो छ भन्नु त।
ओहो यहाँ त धेरै गाह्रो रहेछ नि।
लास्टै
साथी फेरि पनि यहाँ पुसअप च्यालेन्ज हुन
फेरि ऊ डाक्टर साहब आएपछि यहाँनिर एकदमै अनौखा अनौखा चिजहरू हुन्छ साथीहरू। सो अनि अब मेरो त अब गियर्सहरू त अब आज मैले लाएन नि त, अनि त्यही भएर चाहिँ मेरो सामानहरू बोक्नलाई गाह्रो भयो साथीहरू होइन। सो अनि त्यही भएर चाहिँ पुरान भाइ आएको थियो, यहाँ सामान डिकीमा यता सामान हाल्यो। सो अनि पुरान भाइ चाहिँ मलाई लिन आयो है। म चाहिँ केही गर्ने बेला छुइनँ ल, यो मान्छे उभिन सकेको छैन।
हान्ने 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 हान्ने।
साथीहरू अब चाहिँ केटीहरू हिँड्न लागिसकेको छ। सुरक्षाको सब्सक्राइबरले बिहान बिहान ब्युटिफुल फुल पनि ल्याइसकेको छ। ल साथीहरू अब चाहिँ लाग्न पर्ने हुन्छ।
बाई साथी, राम्ररी बस है।
ल ल
ल।
ल त्यही साथीहरू बेसी यहाँ बोल्न सक्ने वातावरण छैन, गर्मी त्यस्तो छ। केटीहरूलाई सबैजनालाई बाई बाई। ओ केटी बाई बाई। ल ल त्यही हो साथीहरू, लाग्यो म पनि गर्मीले पाक्न आँटिसक्यो, गएर पङ्खामा मजाले बस्ने हो।
के गर्नु त अब।
बाई आमा, तपाईँ अब डाक्टर साहबसँग जाने ल, बाई।
Bye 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 ल ल ल ल ल बाई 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 ल बस है।
ओके ल म लागेँ। सो साथीहरू अब राइड पनि सिधै साथीहरूलाई पनि छोडेर आइसकेँ। अनि अब चाहिँ म जाँदैछु हाम्रो यो मैले कुदाइरहेको एक्सपल्स बाइकलाई चाहिँ जुन सोरुमबाट लिएर एक्सपल्स बाइक चाहिँ मैले सोरुमबाट ल्याएको हजुरहरूलाई थाहा छँदै नै छ। सो अब फेरि पुऱ्याउन पनि जानुपर्ने हुन्छ साथीहरू, किनकि मैले किनेको होइन नि त। अनि हजुरहरूलाई चाहिँ हाम्रो धरानको हिरो सोरुमको लोकेसन पनि दिइराखौँ भनेर चाहिँ। सो यहाँनिर चाहिँ अब हजुरहरूलाई कतिजनालाई कन्फ्युज हुनसक्छ। अहिले चाहिँ म ठ्याक्कै छु यहाँनिर बरगाछी चोकमा। अनि बरगाछीको यो पेट्रोल पम्प चाहिँ देख्न सक्नुहुन्छ पछाडि। यहाँबाट चाहिँ यो चाहिँ हो हाम्रो भानुचोक जाने बाटो। Let's go पुरान। यो बरगाछीबाट चाहिँ हामी सर यो भानुचोकतिर जानुपर्ने हुन्छ साथीहरू। यो बाटो नछोडिकन सिधै जानुभयो भने चाहिँ हजुरहरू भानुचोक पुग्नुहुन्छ है। सो तपाईँहरूलाई चाहिँ म यहाँ देखाइन्छु मजाले बाटो एकदमै नजिकै छ बरगाछी चोकबाट चाहिँ। सर जाने हो जाने हो, चिसो शीतल हावा खाँदै टक्क लाएर चाहिँ देख्न सक्नुहुन्छ। बरगाछीबाट चाहिँ यो भानुचोक जाने बाटोतिर चाहिँ हजुरहरू जाँदा जाँदै जाँदा जाँदै नयाँ सिर्जना मार्ग लेखेको देख्न सक्नुहुन्छ। ठ्याक्कै यहीँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो हिरो सोरुम धरान। त तिमीलाई एक्सपल्स कुदाएर ए मजा आउँछ नि।
एकदम दामी।
ए उसलाई मात्र होइन मलाई पनि मजा आएको। अनि हाम्रो यो हिरोले चाहिँ होइन, अनि हाम्रो यो हिरोको एक्सपल्सले चाहिँ कस्तो पर्फर्मेन्स दियो भनेर चाहिँ हजुरहरूले मेरो राइडवाला भ्लगमा पनि देखिहाल्नुभयो। अफरोडिङ कस्तो हान्नु त, बबाल हानेन त। म चाहिँ यो हाम्रो एक्सपल्स बाइकसँग चाहिँ योभन्दा अगाडिको डोल्पा राइडमा पनि मैले एक्सपल्स नै लगेको तपाईँहरूलाई थाहा छँदै नै छ होइन। त्यतिखेरदेखि म फ्यान भएको क्या यो एक्सपल्सको, बुझ्नु भएन। सो त्यही भएर पनि योचोटि पनि हामीले चाहिँ अफ रोडमा चाहिँ एक्सपल्स नै लिएर गएको थियौँ। अनि यसले के कस्तो पर्फर्मेन्स दियो भनेर त हजुरहरूले देखि नै सक्नुभयो। म चाहिँ यो एक्सपल्सको अफरोडिङ पर्फर्मेन्समा चाहिँ म एकदमै सेटिस्फाइड छु साथीहरू, बुझ्नु भएन। सो त्यही हो हजुरहरूलाई चाहिँ मैले लोकेसन दिइहालेँ। अनि अब यो अघि मैले उता बरगाछीबाट आउँदाखेरि चाहिँ लेफ्ट साइडमा पऱ्यो यो नयाँ सिर्जना मार्ग लेखेकै ठाउँमा चाहिँ ठ्याक्कै यो हाम्रो सिजी मोटर्स देखिहाल्नुहुन्छ होइन। तर भानुचोकबाट आउनुभयो भने चाहिँ यता हो नि त भानुचोक भोटेपुल होइन। अनि भोटेपुल भानुचोकबाट चाहिँ यता आउँदाखेरि चाहिँ हजुरहरूको राइट साइडमा पर्छ। राइट साइडबाट पनि आउँदा आउँदै हजुरहरूले चाहिँ नयाँ सिर्जना मार्ग देखिसकेपछि यहाँनिर एक्सपल्सहरू चाहिँ टन्नै देख्न सक्नुहुन्छ। हाम्रो हिरो कम्पनीको बाइक स्कुटीहरू चाहिँ टन्नै देख्न सक्नुहुन्छ। सो यही हो, हजुरहरू पनि एकचोटि आएर भिजिट गर्न चाहिँ नबिर्सिनु होला। यो हिरो कम्पनीको कुनै पनि बाइक स्कुटी किन्ने सोचिरहनु भएको छ भने चाहिँ अहिले एकदमै न्यु इयरवाला अफरहरू चाहिँ एकदमै चलिरहेको छ। सो यस्तो मौका चाहिँ हजुरहरू पनि नछुटाउनु है।